त्यो कार्टुनै लिएर हिँड्नु न, गाडीमा लिएर आएर अनि डिस्पोज गराउने। त्यो त फेरि भोलि पनि। जे साह्रो सरकारको
यो प्लास्टिकलाई उता राख त, यो प्लास्टिकलाई उता राख त।
ल हेर्नु, आन्द्रै गएको छ।
होइन, आन्द्रा त आन्द्रा हो, तर यो यसो
पर्छ। अब जस्तै घरेलुको पनि जान्छ अनुगमन, घरेलुको जाँदाखेरि तिमीले चाहिँ कैफियत निकाल्न सक्छ, तर जरिवाना हाल्न।
हुँदैन भाइ, हुँदैन।
गाडी आउँछ त दिनदिनै
दिनदिनै आउँछ, लड्छ त। राति राति माछा झार्छ, राति राति त्यही गाडी लिएर फाल्ने।
अस्ति पनि निकालेको रहेछ, अनि किन राखेको?
भर्खर ल्याएको यो माछा त अब देख्नुभयो।
हिजो अस्ति थिएन नि,
खानै नहुने रहेछ। जिउँदा बाहेक मरेको माछा खानै नहुने रहेछ।
अनि अघि के ठुलो कुरा गरेको त नि फेरि तिम्रो यस्तो गल्तीलाई मैले चाहिँ झारसप गर्न मिल्छ?
यो तपाईँको पसलको नाम भन्नुहोस् त, फर्मको नाम। फर्मको नाम।
बिचमा पर्ने है, यसको कुनाबाट फाल्नु, उसको कुनाबाट फाल्नु त।
ओके सर, ल ल, ठिक छ, ठिक छ। ल, प्लास्टिक नाला बोराहरू काटेर हालिदेऊ न। धोतीलाई नपिटे, कसलाई नपिट्ने होइन। यस्तो कान्छी त्यो उचालेर हाल। पोखरा महानगरपालिका
त्यसलाई
नफाल्नु है, ऊ भित्रको फालौँ, कार्टुन नफालौँ।
कुहिएका माछा।